बोल्न छोड्यो भनेर के कुरालाई बोलेको मान्ने हो? चोकमा उभिएर काङ्ग्रेस पार्टीलाई मिडिया मार्फत बोल्दै गर्दा अहिले हामी बदलिन्छौँ, म बदलिन्छु, हामी बदलिन्छौँ, हामी काङ्ग्रेस बदल्छौँ भन्ने कुरा हो भने त्यो मैले बोलेको कुरा हो। जो बदलिन्छन् तिनले नेतृत्व लिन्छन्, जो बदलिन्नन् तिनले विदा लिन्छन् भनेर भन्ने कुरा मैले बोलेको कुरा हो। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा निरन्तर बसेर साथीहरूसँग छलफल परामर्श गरेर जाने कुरा गर्दै गर्दाखेरि त्यो गर्ने कुराको कर्ममा आफू गर्दै गरेको। अब होइन कहीँ निश्चित कुनै ठाउँमा बसेर पार्टीको चाहिँ आम देशभरिको कार्यकर्ताको बिचमा पुग्दै गर्दा सिङ्गो पार्टीको भोइसलाई बोल्नतर्फ छोडेर होइन फलानुहरू मात्रै चाहिँ खराब हुन् भनेर बोल्दै कुरालाई मात्रै बोलेको भन्ने मान्ने हो भने त्यो त मैले प्रवक्ता बन्नु अगाडि पनि बोलेको थिइनँ। मैले भनेको छु त्यसैले काङ्ग्रेस रूपान्तरित हुनुहुन्न, काङ्ग्रेस राम्रो छ, सबै ठिक छ, कसैले भन्छन् त्यो काङ्ग्रेसै होइन। काङ्ग्रेसको रूपान्तरण गराएर जाने भनेको कुरा फेरि सडकबाट उभिएर रूपान्तरण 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 भनेर आकाशमा परेवा उडाएर शान्ति खोजे जस्तो गरेर पनि हुन्छ भन्छ कसैले भने त्यसले पनि हुँदैन। यसलाई ठिकसँगले काङ्ग्रेसको जुन ड्राइभिङ सिट हो, स्टेरिङ हो, जहाँनिरबाट गाडी कुद्ने हो काङ्ग्रेस, सिँगै यसलाई काङ्ग्रेसलाई सङ्गठित गरेर लानुपर्छ र त्यो लानका लागि चाहिँ ठाउँ ठाउँमा युवाको, बुद्धिजीवीको भएका छलफल, जिल्ला साथीहरू छलफलबाट ऊर्जा ग्रहण।